भगवान बाबाको चौकी। तिब्बत निस्किने स्वयम्भूको गुफा। स्वयम्भूनाथले नेपालको रक्षा गरून्। सिंगोनले रक्षा गरून्। स्वयम्भूनाथ डाँडाबाट काठमाडौं देख्ने दृश्य, भाद्र 24, 2082 साल। स्वयम्भूले नेपालको रक्षा गरून्।
इतिहासमा एउटा जेनजी टोलीले जनकारवाही गरेको दिन हो हिजो। आज 2 दिन भयो, काठमाडौँ धुवाले ध्वस्त छ। यो दृश्यलाई निहाल्न हामी पनि स्वयम्भू आइपुगेका छौँ। सत्ता शासन सबैको लागि, अरूलाई कानुनै बनाएर अरूलाई दास बनाउने यो देशलाई जेनजी टोलीले राम्रैसँग भत्काएको छ। अब सबै आफै ठुलो हो, आफै ठुलो हो, सबै आफै जान्दछ भन्ने एउटा भ्रम थियो। त्यो भ्रम सबै आज जेनजी टोलीले भत्काइदिएको छ। सबैजनालाई काठमाडौँको दृश्य अहिलेसम्म आगलागी भएको ठाउँहरूमा धुवाँ आइराखेको छ। त्यो तल स्वयम्भू चौकी जलेको धुवाँ आइराखेको छ। यो काठमाडौँ भ्यालीभरि नै विभिन्न ठाउँमा धुवाँ आइराखेको छ तर धेरै शक्ति केन्द्रहरू ध्वस्त भइसकेको छ अवस्था छ। त्यो अवस्थामा हामी चाहिँ स्वयम्भूको परिसर, स्वयम्भू चैत्यमा आएर हामी यो दृश्य अवलोकन विथ आज दिनभरिको कर्फ्यू पश्चात हामी आइपुगेका हौँ।
त्यसैको एक टाइप के जुन सिधा छ नि, जुन घरको जुन छ नि सिधा, तपाईँ के हेर्नु भन्दाखेरि धरारा र आगो बलेको ठाउँ हेर्नु होइन, त्यसको बिचमा हो सिधा।
धरहरा भन्दा तल्लो चाहिँ सिंहदरबार होइन, यो माथिल्लो चाहिँ
गीत सङ्गीतमा चाहिँ मैले भनेको तपाईँ जतिको जानकारले चाहिँ के धमाइबाजा छैन, हाम्रो तामाङको चाहिँ तपाईँको सङ्गीतसँग फ्युजन हुनुपर्छ।
तपाईँको तर्क हो।
फ्युजन हुनुपर्छ पर्दैन भन्नु न।
फ्युजन छ नि त। टिकटामै गीत गाएर बस्नेमा लाइफ बनिसक्यो।
अनि कस्तो
हामी संस्कार संस्कृति र आचार सीमा बोक्दा बोक्दा बोक्दा
ठुलो भइसक्यो।
त्यो हो कि तपाईँले भन्नुभएको सल्लाह ठिक हो। तर
स्वयम्भू भगवान साउ